नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि मुलुकका मूल राजनीति र राजनीतिज्ञहरू र पार्टीहरूमा तरङ्ग आएको छ। टुटफुट, विभाजन र नयाँ पार्टी खोल्ने एक किसिमको बाढी नै देखिएको छ। पुराना राजनीतिक दलहरूमा टुटफुट देखिएको छ, नयाँ राजनीतिक दलहरू दर्ता त्यसै गरी दर्तित भएका छन्। त्यसकारण अहिलेको मुलुकको राजनीति अस्थिर छ, तरङ्गित छ र तरल पनि छ। त्यसकारण फागुन 21 को निर्वाचनमा कस्तो परिणाम आउँछ त्यो पनि यतिखेर आशंका र त्योसँगै विश्लेषणको विषय बनेको छ। र विशेष गरी नेपाली कङ्ग्रेसमा देखिएको विभाजन विशेष महाधिवेशन कि नियमित महाधिवेशनले कङ्ग्रेसलाई दुई चिरा पारिदिएको छ। एउटा चिरा शेरबहादुर देउवा लगायतको टिमले नेतृत्व गरेको छ भने भृकुटी मण्डपबाट विशेष महाधिवेशनको आयोजनामा गगन थापाको नेतृत्वमा अर्को समूह बनेको छ कङ्ग्रेसमा। अब नेपाली कङ्ग्रेसमा आधिकारिकताको विषय, चुनाव चिन्ह कसले पाउने र नेपाली कङ्ग्रेसको चार तारे झन्डाको आधिकारिकता कसको हुने भन्ने विषय यतिखेर आशंका र यतिखेर अपेक्षाको विषय बनेको छ। दुवै पक्षले आफ्नो दाबी गरेका छन्, दुवै पक्षले आफूहरूलाई संस्थापन र दुवै पक्षले आफूहरूलाई पार्टीको मूल प्रभाव भनेर जिकिर गरिरहेका छन्। अब निर्वाचन आयोगले के गर्छ, त्यस पछाडि अदालती प्रक्रियामा पनि पुग्न सक्छ भनेर पनि त्यो खालको विश्लेषण भइरहेको छ। कङ्ग्रेसभित्र दुवै पक्ष मन्थन गरिरहेका छन्, दुवै पक्षले निर्वाचन आयोगमा पुगेर दाबी गरिरहेका छन् आधिकारिकताको। फागुन 21 को निर्वाचन, त्यस पछाडिको परिणाम, रवि बालेन र कुलमानहरूको प्रतिस्पर्धा, उता वामपन्थीहरूमा पनि एकताको प्रयास भइरहेको छ। त्यसकारण अब यस्तो अवस्थामा कङ्ग्रेस विभाजित भएको छ। अब 70 वर्षको इतिहास बोकेको नेपाली कङ्ग्रेसमा आएको विभाजनले मुलुकको मूल राजनीति के हुन्छ र त्योसँगै मुलुकको भू राजनीति र त्योसँगै अब नेपालको राजनीतिक भविष्य र पुराना राजनीतिक दलमा देखेको दरारले के होला, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
ठिकै छु।
तपाईँ अवैध सहमहामन्त्री होइन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको वैध सहमहामन्त्री छु अहिलेसम्म र 15औं महाधिवेशन नेपाली काङ्ग्रेसको जुन वैशाख 28 गतेदेखि 31 गते हुने भनिएको छ, त्यसमा मैले फेरि पदाधिकारीमा आउन सकिएन भने त्यसपछि म रहन्छु वा रहन्न होला। तर अहिले नेपाली काङ्ग्रेसको वैध सहमहामन्त्री र म मात्रै होइन, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपा लगायत जो अहिले टिम छ त्यो सबै टिम जसलाई कारबाही गरेर हटाइएको छ त्यो बाहेक सबै 15औं महाधिवेशनको अन्तिम निर्वाचनसम्म वैध छ, वैध रहन्छ।
भनेपछि तपाईँ पुसको यति चिसो जाडोमा तपाईँ निन्द्रामा हुनुहुन्छ। भृकुटी मण्डलमा त्यति ठुलो सङ्ख्यामा कङ्ग्रेसी कार्य समिति गठन भयो र त्यति ठुलो सङ्ख्यामा महाधिवेशनका प्रतिनिधिहरूले अर्को नेतृत्व चयन गरिसके, तपाईँ निन्द्रामा हुनुहुन्छ त्यसो भए?
अब हेर्नुहोस्, निन्द्रामा म होइन, निन्द्रामा तपाईँहरू, केही पत्रकारहरू र केही आफूलाई वकिल भनाउँदाहरू छन्। मैले पनि तपाईँको मिडियाबाट, यो सामाजिक सञ्जालबाट हेरिरहेको छु।
अनि
नेपाली काङ्ग्रेसमा पहिले पनि गुट थिए, अहिले पनि गुट छ, भोलि पनि गुट रहन्छ। र एउटा कुनै गुटले केही मान्छेहरूलाई बोलाएर अवैध भेला गर्यो भने त्यसलाई नेपाली काङ्ग्रेसको भेला भन्न मिल्दैन। नेपाली काङ्ग्रेसको महाधिवेशन भनेपछि नेपाली काङ्ग्रेसको अध्यक्षको अध्यक्षतामा केन्द्रीय समितिले आह्वान गरेको, केन्द्रीय समितिले कार्यतालिका ल्याएको र वडा अधिवेशनदेखि हुँदै केन्द्रीय अधिवेशनसम्म भएकोलाई नेपाली कांग्रेसको महाधिवेशन भनिन्छ।
अनि तपाईँ कङ्ग्रेसको सहमहामन्त्री, कङ्ग्रेसको विधान पढ्नु भएको छ, विशेष महाधिवेशनको चाहिँ धारा र बुँदा चाहिँ तपाईँले पढ्न छुटाउनु भएछ। 17(2) तपाईँले आफैले लेखेको हो।
17(2) हामीले आफै लेखेको र 17(2) मा के भनेको छ भने कि नेपाली कांग्रेस केन्द्रीय समितिले आवश्यक परेको बेलामा विशेष महाधिवेशन बोलाउनेछ।
अनि त्यो चाहिँ तपाईँको व्याख्या, त्यो चाहिँ तपाईँको व्याख्या दिन्छु म।
एकछिन होइन, पक्नु, मलाई भन्न दिनु। वा केन्द्रीय समितिले बोलाउनेछ वा 40% महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय समिति समक्ष लिखित अनुरोध गरेमा बोलाउनेछ वा बोलाउनु पर्नेछ। त्यही होइन?
त्यही हो, त्यही त भयो त, त्यही त भयो भृकुटी मण्डपमा।
होइन हो। अब
अनि
बोलाउने छ, कसले बोलाउने छ?
महामन्त्रीले
केन्द्रीय समितिले बोलाउने छ। र फेरि त्यहाँ विधानमा 17(2) मा के भनेको छ भने बोलाउने छ वा बोलाउनु पर्ने छ। बोलाउनै पर्ने छ भने भनेको छैन, दुईटा शब्द है।
अब फेरि तपाईँले शब्दमा तपाईँले खेल्न थाल्नुभयो।
एकछिन एकछिन तपाईँलाई भन्छु होइन, पक्नुहोस्, होइन होइन शब्द होइन, खेल्न होइन, बोलाउनै पर्ने छ नै यदि भएको भए त्यो बाध्यकारी हुन्थ्यो। यहाँ के भनेको छ? बोलाउनु पर्ने छ, यो बाध्यकारी होइन। यहाँ वकिलहरूले के व्याख्या गरेको छ भने, यही वकिलहरूले शब्द शब्दमा, कानुनको शब्द शब्दमा जानुपर्नेमा केही वकिलहरू, म तपाईँलाई भन्छु, विधानको गलत व्याख्या गरेर अनि यहाँ भ्रम फैलाउन खोजेको छ। नै र नमा फरक छ। फेरि नै बोलाउनु पर्ने नै छ भनेको भए बाध्यकारी हुन्थ्यो, तर यहाँ भनेको छ बोलाउनु पर्ने छ। अब बोलाउनु पर्ने छ कसले? एकछिन एकछिन एकछिन, होइन होइन, म तपाईँलाई भन्छु, होइन शब्दमा खेले होइन, सुन्नु म तपाईँलाई, अब बोलाउनु पर्ने छ, कसले बोलाउनु पर्ने छ?
सहमहामन्त्री जो मान्छे हाँस्लान् है, फेरि तपाईँले यहाँ शब्दमा खेल्ने प्रयास गर्नुभयो, मान्छे हाँस्छन्। अब लु भन्नुहोस् त,
केन्द्रीय समितिले। आफै भनेको छैन कि आफै गर्ने, विशेष महाधिवेशन आफै गर्ने भनेको छैन। 40% पुगे पनि आफै भनेको छैन। तपाईँको काम हो 40% पुगाएर केन्द्रीय समितिमा पेश गर्ने।
पेस गर्नुहोस्।
केन्द्रीय समितिले बोलाउने छ। ल कुनै कारणवश केन्द्रीय समितिले बोलाएन, किनभने निर्वाचन होला, निर्वाचनको काम भएर होला, वा देशमा विशेष परिस्थिति भयो होला, वा कुनै काम पार्टीको पर्या होला, बोलाएन। त्यो बेलामा कोर्टमा जान सक्थ्यो होला वा अन्त कुनै ठाउँमा जान सक्थ्यो होला कि विधानमा यस्तो व्यवस्था छ तर बोलाएन। तर तपाईँको उता नगएर अनि त्यसपछि म आफै, त्यो फेरि केन्द्रीय समितिले बोलाउनु छ भनेको छ, आफै
होइन है, वाह वाह भनेछ, वाह भनेछ, त्यो केन्द्रीय समिति नै बाध्यात्मक छैन।
वा वा हो, त्यही त भन्छु। वा यहाँ सुन्नुहोस्, केन्द्रीय समिति बोलाउने छ एउटा, अर्को 40% विशेष महाधिवेशनले अनुरोध गर्नेछ। कसलाई अनुरोध गर्नेछ? केन्द्रीय समितिलाई।
यहाँ पनि तपाईँले खेल्न खोज्नुभयो, यहाँ पनि तपाईँले शब्द खेलाउन खोज्नुभयो।
होइन होइन, तपाईँले विधान होइन होइन सुनिलजी, स्पष्ट छ कि केन्द्रीय समिति उहाँहरूको 40% महाधिवेशन प्रतिनिधिको काम हो कि केन्द्रीय समितिलाई अनुरोध गर्ने, दर्ता गराउने।
विधान पढिसकेँ मैले। तर गर्यो 54%ले गर्यो, गरेन भने महामन्त्रीलाई कारवाही हुन्छ, त्यो भनेको छ।
होइन सुन्नुहोस्, प्रतिशत ल सुन्नुहोस्, म भन्छु तपाईँलाई, सुन्नुहोस्, 54% हुन्छ कि 44% छ कि 34% छ, त्यो त शनाखत गर्ने बेलामा हुन्छ नि।
अनि
सुन्नुहोस्, अहिले केही भेला बोलाएर त्यसलाई 60 भनिदिनुहोस्, 66 भनिदिनुहोस्, 80 भनिदिनुहोस्, त्यसको मापन के? के निर्वाचन आयोग त्यहाँ थियो वा नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्वाचन आयोग थियो? पक्नु कसले कसको नाउँमा कहाँ सिग्नेचर गर्यो, त्यो महाधिवेशन प्रतिनिधि त्यहाँ आएको छ कि छैन?
भन्नुहोस्।
जस्तो हाम्रो रिपोर्टिङमा के छ भने जम्मा तपाईँको 1500 देखि 1600 सम्म महाधिवेशन प्रतिनिधिको उपस्थिति छ। सुन्नुहोस्,
भनेपछि महेन्द्र यादव अझै निन्द्रामा छ।
होइन होइन, सब त्यो तपाईँले भने नि त्यसको मापन के, त्यसको मापन के, त्यो हस्ताक्षर, त्यही त भन्छु।
2626 त प्रकाशनै भएको छ, हस्ताक्षर।
तपाईँको मिडियामा कति आयो भन्दाखेरि कि अमेरिकामा छ त्यसको हस्ताक्षर छ, मरिसकेका छ त्यसको हस्ताक्षर छ, जो तपाईँको महाधिवेशनप्रति पार्टी छोडेर गइसकेको छ त्यसको हस्ताक्षर छ। भन्दाखेरि जसको नाउँमा मापन नभइसकेपछि, सुन्नुहोस् एउटा कुरा, त्यसपछि जसको नाउँमा जसले पनि हस्ताक्षर गरिसकेपछि, जस्तो तपाईँले भन्नुभयो नि 54%, 1000को हाराहारीमा हस्ताक्षर फिर्ता लिएर पार्टी कार्यालयमा जम्मा छ 1000। तपाईँले
यो त तपाईँ नयाँ प्रमाण खुलासा गर्नुभयो फेरि।
नयाँ प्रमाण खुला छैन, तपाईँ होइन कसैले तपाईँले मिडियामा हेरिरहनु भएको छैन सिग्नेचर फिर्ता लिएको?
अहिलेसम्म कसैले पनि बोलेको छैन यो विषयमा। हेरिरहेको छु, तर त्यो त 14-15 जनाले, पछि 200 जना थपिएका छन्।
होइन, 14-15 जना होइन, 1000 जना, 1000 जना, 1000 जना, 1000 जना, सुन्नुहोस्, 1000 जना।
अनि
त्यसैले के छ भने नि, उहाँहरूले गुटको भेला गर्नुभयो, त्यो पनि अवैधानिक भेला गर्नुभयो। किनभने जस्तो म तपाईँलाई भन्छु, ल कुनै वार्डको जनताले 2000 जनताले 3000 कुनै वार्डमा छ र 2000 जनताले होइन वा 500 जनताले वा 700 जनताले एक ठाउँमा बसेर मैले वार्ड अध्यक्ष हटाएँ, त्यसको प्रक्रिया होला नि। निर्वाचन आयोग होला, निर्वाचन आयोगले कार्यतालिका ल्याउँछ, निर्वाचन आयोगले भोटिङ प्याटर्न गर्छ, उम्मेदवारीको दश, त्यो त निर्वाचन आयोगको काम हो नि। तर
भृकुटी मण्डलमा सबै प्रक्रिया पुरा गरेको तपाईँले पत्तो पाउनु भएन।
मैले भने नि त्यो गुटको भेलामा, गुटको त्यो भेला कति बेला हुन्थ्यो म तपाईँलाई भन्छु, त्यो कति बेला हुन्थ्यो।
अब तपाईँले गगन थापा नेतृत्व, अब तपाईँले गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसलाई नवनिर्वाचित कार्य समितिलाई बधाई दिनुहोस्, बधाई दिनुहोस्।
एउटा कुरा के हुन्छ भने,
तपाईँले कार्यकालको सफलताको शुभकामना दिनुहोस्।
यदि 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 यस्तै बधाई दिँदै जाने हो भने भोलि 10वटा ग्रुपले कोही भृकुटीमा, आज भृकुटी मण्डपमा गरेको छ होइन, कोही तपाईँको राष्ट्रवागिरीमा गर्ला, कोही तपाईँको प्रज्ञा प्रतिष्ठानमा गर्ला, यस्तै 2000 1000 मान्छे जम्मा गरेर अनि म नेपाली काङ्ग्रेसको सभापति भएँ, म महामन्त्री भएँ, अनि त्यसले मान्यता पाउँछ?
अनि त्यत्रो कार्य समिति, केन्द्रीय समितिका त्यत्रा सदस्यहरू भृकुटी मण्डपमा जम्मा भएका छन्।
कत्रा कतिजना?
अनि
27-28 जना। केन्द्रीय समिति कति छ नेपाली काङ्ग्रेसमा? 167 जना केन्द्रीय समिति छ, विशेष आमन्त्रित गएर 172 जनामा, त्यसमा 27-28 जना गएर
त्यसो भएदेखि 14औं महाधिवेशनमा महेन्द्र यादवलाई सहमहामन्त्री कसले जिताएको, कसले भोट हालेर जिताएको?
महाधिवेशन प्रतिनिधि, त्यो महाधिवेशन प्रतिनिधि, जो महाधिवेशन प्रतिनिधि सुन्नुहोस्, जो महाधिवेशन प्रतिनिधि आएकै छैन त्यहाँ हामी सुन्नुहोस्, केन्द्रीय एउटा कुरा तपाईँ के, केन्द्रीय समितिले विशेष महाधिवेशन डाकेको भए त्यसमा सबै पक्षका सबै गुटका मान्छे त्यहाँ आउँथ्यो, शनाखत हुन्थ्यो, शनाखत भएर अनि त्यसपछि तपाईँको छलफल हुन्थ्यो।
तिनीहरूले जिताए गगन थापा।
यो त मैले भने नि, केन्द्रीय समितिले विशेष महाधिवेशन, अहिले जुन विशेष कथित विशेष महाधिवेशन, अवैधानिक विशेष महाधिवेशनलाई केन्द्रीय समितिले संस्थागत रूपले औचित्यहीन भनिसकेको अवस्थामा, औचित्यहीन
त्यो त यहाँको भृकुटी मण्डपको विशेष महासमितिले पनि खारेज गरिसक्यो।
होइन, एउटा भृकुटी मण्डप, मैले भने एउटा कुरो भन्न, केन्द्रीय समितिको निर्वाचनमा जो जो पक्ष भृकुटी मण्डपमा गए तिनीहरू सबै थिए, 14 महाधिवेशन थिए नि, तर भृकुटी मण्डपमा त हामीहरू त थिएनौँ नि।
अनि सानेपाको केन्द्रीय समितिको बैठकको निर्णयलाई खारेज गरिदियो। अनि हो
त्यो त मैले भने त्यो त गुटगत हो नि। यदि विशेष महाधिवेशन कति बेला हुन्थ्यो, जति बेला केन्द्रीय समितिले बोलाएर त्यहाँ शेरबहादुर देउपा, कार्यवाहक सभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य, देशभरिका,
ती सबैलाई कारबाही हुन्छ। अब तिनीहरू सबैलाई कारबाही हुन्छ।
एउटा कुरा भनौँ, यो पहिला
अब महेन्द्र यादवले सहमहामन्त्री नेपाली कङ्ग्रेस भनेर लेख्यो भने गगन थापाको नयाँ नेतृत्वले कारबाही गर्छ।
म सुनिलजी भनौँ, यस्ता नेवी सङ्घको परायो भइसक्यो।
भन्नुहोस्,
नेवी सङ्घमा पनि एउटा गुटले अर्कोलाई निकाल्थ्यो, अर्कोले अर्कोलाई निकाल्थ्यो, उहाँहरूको अहिले पनि नेवी सङ्घकै पराले भएको छ।
तपाईँ निवर्तमान सहमहामन्त्री नेपाली कङ्ग्रेसको
सुन्नुहोस्, म भन्छु, महामन्त्रीलाई यो अब नेपाली काङ्ग्रेसको महामन्त्री भनेपछि धेरै ठुलो पद हो।
शक्तिशाली कार्यकारी पद हो होइन, तर चल्छ नि त, हस्ताक्षर चल्छ नि त।
होइन, कार्यकारिणी होइन, फेरि कार्यकारिणी होइन, होइन, म भन्छु नि, होइन, कार्यान्वयन गर्ने उसको काम के थियो भने केन्द्रीय समिति र कार्य सम्पादन समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। उसले आफै निर्णय गर्ने होइन महामन्त्रीले। महामन्त्रीको सचिवीय भूमिका छ। जसरी एउटा नगरपालिकामा पालिकामा कार्यकारिणी अधिकृतको काम हुन्छ नि, वा कुनै एनजिओमा वा कुनै संस्थामा सचिवको काम हुन्छ नि, कागजपत्र लेख्ने, दुरुस्त गर्ने, वा त्यसको समितिले गरेको निर्णय कार्यान्वयन गर्ने उसको काम हो। उसको महामन्त्रीको काम नेपाली काङ्ग्रेसको विधानमा निर्णय गर्ने अधिकार छैन
त्यसो भए नेपाली कङ्ग्रेसको महामन्त्रीको काम चाहिँ कार्यालय सचिव जस्तो हो।
हो।
एक किसिमले भन्यो भने कार्यालय सचिव जस्तो हो, गुड, कार्यालय सचिव जस्तो हो, कार्यालय सचिव हो, सही कुरा हो, व्याख्या हो त्यो, किनभने नाम मात्रै होइन, नाम मात्रै महामन्त्री भनिदिएको छ, तर काम के हो भने उसको लेख्ने, उसको तपाईँको के छ भने यो सभा गोष्ठी भयो भने उद्घोषकको काम गर्ने, उसको काम के हो भने केन्द्रीय समितिले गरेको निर्णय चिठी पत्र पठाउने, कार्यालयको रेखदेख गर्ने, टेबल पुग्यो कि पुगेन, कुर्सी पुग्यो कि पुगेन, तपाईँको हो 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 पिउन होइन, पिउन होइन, पिउन होइन, फेरि पिउन होइन, फेरि मैले पिउन भनेको होइन, हो पिउन होइन, उसको काम हो के हो भने सचिवको काम हो, सचिवै हो वास्तवमा।
कार्य सचिव हो, तपाईँले त अर्को व्याख्या गरिदिनु भयो। कङ्ग्रेसको विधानै तपाईँले मिचेर बोलिदिनु भयो। पिउन हो र नेपाली कङ्ग्रेसको महामन्त्री पिउन हो र? अब भोलि तपाईँ भोलि महामन्त्री लड्नुभयो भने, तपाईँ भोलि महामन्त्री लड्नुभयो भने यो रेकर्ड हुन्छ, फेरि छलफल गर्छु। अनि अनि सहमहामन्त्री
जस्तो म सहमहामन्त्री नि, म सहसचिव छु, मेरो काम सहसचिव हो, मेरो काम लेख्ने हो, उद्घोषकको काम गर्ने हो। त्यसैले महामन्त्रीको काम के हो भने केन्द्रीय कार्य समिति,
भने तपाईँले महामन्त्रीको क्षेत्र अधिकार
त्यही हो त विधानमा त होइन, विधानमा त्यही व्यवस्था छ।
बिर्सिनु भएछ।
के भनेको छ महामन्त्रीको? तपाईँ विधान सुन्नुहोस्,
भृकुटी मण्डपको सभा देखेर, भृकुटी मण्डपको सभा देखेर तपाईँले सबै बिर्सिनु भएछ।
होइन, भृकुटीको मण्डपको सभामा उसको अध्यक्षता गर्ने अधिकारै छैन। सुन्नुहोस्, कहाँको पनि उसको काम के हो भने सभापतिले भएका निर्देशनहरू पालन गर्ने, केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू कार्यान्वयन गराउने, केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरू कार्यान्वयन गराउने मात्रै महामन्त्रीको काम हो। जस्तो म सहमहामन्त्री छु, महामन्त्री नभएको बेलामा म फेरि, हामी पनि महामन्त्री छौँ, तर के छौँ, सह भनेपछि उप जस्तै, उप भनौँ न, सहायक, सहायक, सहायक हो, सहायक हो, सहायक ठ्याक्कै सहायक हो।
उप सहायक जस्तो, सहायक नै हो, ठ्याक्कै सहायक हो। हो।
त्यसैले के छ भने हाम्रो काम के हो भने कि अफिसको रेखदेख गर्ने, भौतिक संरचनाहरूको रेखदेख गर्ने, होइन? कहाँ
केन्द्रीय समिति बैठक बस्यो भने पानी सानी यताउति खानपिनदेखि खाजा खानपिन सबैको व्यवस्थापन गर्ने।
एउटा कुरा होइन, एउटा कुरा के छ भने यो सबै रेखदेख जुनमा सबै आउँछ कि महामन्त्रीको काम, मैले भन्न खोजेको महामन्त्रीको काम के छ भने यो निर्णायक काम होइन, सभापति
महामन्त्रीको काम कति रहेछ भन्ने कुरा भृकुटी मण्डप देखाइदियो।
होइन। इलिगल त तपाईँ जे गर्दा पनि हुन्छ नि, अवैधानिक त जे गर्दा पनि हुन्छ नि त।
यत्रा संविधान पढेका, कानुन बुझेका, कङ्ग्रेसको विधान लेखनमा सहभागी भएका यत्रा बडा बडा वकिलहरूले, यत्रा यत्रा दस्तावेजका ठेली ठेली लेखेका कानुनविदहरूले त वैध भनिरहेछन्।
एउटा कुन कानुन विधिले भन्छ सुन्नुहोस्, मैले पनि वकिलको सुन्नु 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 म भन्छु हजुरलाई,
विपिन अधिकारीले भन्नुभयो, शम्भु थापाले भन्नुभयो, गोपाल कृष्ण घिमिरेले भन्नुभयो, चन्द्रकान्त गेवालीले भन्नुभयो, कतिजनाको नाम दियो मैले।
ती वकिल विद्वान वकिलहरूलाई नेपाली काङ्ग्रेसको विधान फेरि म भन्न पाउँछु, त्यही उहाँहरूले बहस गर्दाखेरि सुन्नुहोस्, बहस गर्दाखेरि बोलाउनै पर्नेछ र बोलाउने छ, बोलाउनु फेरि कसले बोलाउने छ?
अनि
केन्द्रीय समितिले बोलाउने छ। केन्द्रीय समितिले नबोलाएको भए उहाँहरू अदालतमा जान सक्ने, केन्द्रीय समितिले बोलाउनु पर्ने छ।
अब अदालत जाने काम तपाईँहरूको,
होइन, हामी किन जान्छौँ?
तपाईँलाई त्यसो भएदेखि रुख चिन्ह कसको?
मैले भने नि त्यो वकिल रुखचिन शेरबहादुर देउपा नेतृत्वको नेपाली काङ्ग्रेस छ, त्यसको रुखचिन विगतमा पनि त्यही भएको छ। हामीले विशेष महाधिवेशनको नाउँमा शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि हामीले बानेश्वरमा गरेका थियौँ, हामी पायौँ।
त्यो फेरि त्यो विशेष महाधिवेशन होइन, फेरि
होइन, तपाईँ सुनिलजी, त्यो बेलामा हामीले पनि विशेष महाधिवेशन भनेका थियौँ र शेरबहादुर देउपा प्रधानमन्त्री थियो, हामीलाई पनि भ्रम थियो कि शेरबहादुर देउपा प्रधानमन्त्री छ, देशको निर्वाचन यो रुखछाप त हामी पाउँछौँ, पायौँ बस।
मैले पनि पढेको। पाएन।
त्यसैले के छ भने निर्वाचन निर्देशिका छ, निर्वाचन निर्देशिकामा के भनेको छ भने पार्टी फुटाउनलाई 40% केन्द्रीय समिति चाहिन्छ। त्यो पनि पार्टी फुटायो। अहिले उहाँहरूले अवैधानिक भेला हो पार्टी, त्यही विशेष महाधिवेशन कति बेला हुन्थ्यो? जति बेला तपाईँको केन्द्रीय समितिले बोलाउँथ्यो। स्पष्ट मैले भने नि विशेष महाधिवेशन प्रतिनिधिहरूलाई, यो महाधिवेशन प्रतिनिधिहरूलाई त्यो अधिकार दिएको छैन कि तपाईँले आफै बोलाउने। उसलाई के भनेको थियो, तपाईँको काम के हो भने निवेदन दिने सक्यो, निवेदन दर्ता गराइसकेपछि महाधिवेशन प्रतिनिधिहरूको काम सक्यो। अब काम कसको? केन्द्रीय समितिको। केन्द्रीय समितिले बोलाइदिएन भने उहाँहरू केन्द्रीय समितिको विरुद्धमा अदालतमा जान सक्नुहुन्थ्यो कि हामीले 40% दिएका छौँ, केन्द्रीय समिति बोलाइदिनु भएन।
यही प्रश्न गरेको मैले, यसरी पनि गगन थापा नेतृत्वको समूह अदालती प्रक्रिया जान सक्थ्यो। 40% होइन 54%को हस्ताक्षर लिएर भनेको त्यो महेन्द्र यादवहरूले अपव्याख्या गरे, काङ्ग्रेसको विधानलाई अपव्याख्या गरे, आफू पानी माथिको ओभानो बन्न भने मलाई वकिलहरूले।
होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, वकिलहरू कोही काङ्ग्रेससँग रुष्ट छ, कुनै वकिलले सुन्नुहोस्, म तपाईँलाई भन्छु, कसैले एम्बेसडर पाएन, कसैले न्यायाधीश पाएन, कसैलाई शेरबहादुर देउपाले चिया खाना बोलाइदिएन, वकिल भनेपछि नि कानुनको स्पष्ट व्याख्याता हो कि।
अनि अनि काङ्ग्रेस निकट वकिलले भनेको
सुन्नुहोस्, उसले त सही सल्लाह दिनुपर्ने। तपाईँ झन् काङ्ग्रेसको वकिल भन्नुभयो, उसले त झन् सल्लाह दिनुपर्ने कि काङ्ग्रेसको विधानमा यो छ। विधान त हामी पनि नि राजनीति गर्ने मान्छे, आधी वकिल त हामी पनि छौँ। हामीले पनि रात दिन तपाईँहरूसँगै कुरा गर्दाखेरि वा कुनै कानुनी अडचन आयो भने संविधान पनि पढ्छौँ।
तर तपाईँलाई व्याख्या गर्न आउँदैन होइन?
मैले भने तपाईँ भोलि नि कुनै वकिलसँग तपाईँ सोध्नु होला कि तपाईँको 40% वा 50% महाधिवेशन प्रतिनिधिको काम हो निवेदन दिने।
अधिवक्ताहरू, वरिष्ठ अधिवक्तालाई व्याख्या गर्न आउँछ।
निवेदन दिइसकेपछि उसलाई आफै बोलाउने महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन आफै बोलाउने अधिकार छ? तपाईँ सोध्नु होला, कहाँ छ मलाई देखाइदिनुहोस् कहीँ।
उहाँले 6 भनिसक्नु भएको छ।
त्यसो भए
17 2ले 6 भन्छ।
17(2) स्पष्ट छ। 17(2) केन्द्रीय कार्य समितिले बोलाउनेछ वा 40% महाधिवेशन प्रतिनिधिले बोलाउन अनुरोध गर्नेछ।
बोलाउन पाउनेछ।
होइन, कसले? केन्द्रीय समितिले बोलाउने छ भनेको छ कि केन्द्रीय समितिले?
म यहीँ छ, त्यो छैन।
हेर्नु न विधानमा, ल हेर्नु, अहिले पनि विधानमा हेर्नुहोस्, केन्द्रीय समितिले बोलाउने भनेको छ। हेर्नुहोस्, हेर्नुहोस्
यदि त्यो हस्ताक्षरको न्याय भएन भने हस्ताक्षरकर्तालाई नै कारवाही हुन सक्छ भनेर पनि लेखिएको छ। अनि
तपाईँहरूले विधान हेर्नु न, 17मा हेर्नुहोस्, 2मा के भनेको छ, कसले बोलाउने भनेको छ,
यहाँ मसँग थियो।
स्पष्ट भनेको छ। 17मा के भनेको छ भने दुवै कन्डिसनमा केन्द्रीय समितिले या त आफै बोलाउने छ वा केन्द्रीय समितिमा महाधिवेशन प्रतिनिधिहरूले निवेदन दर्ता गर्नेछ 40% पुग्याएर, त्यसपछि केन्द्रीय समितिले शनाखत गर्नेछ 40% पुग्यो कि पुगेन, होइन? त्यो बोलाउने अधिकार केन्द्रीय समितिलाई छ। यही त्यसैले हामी भन्छौँ यो इलिगल। विशेष महाधिवेशनको नाउँमा कुन वकिलले भनिदियो कि तपाईँहरू ठिक हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, कुन वकिलले भनिदियो त्यसैको लहै लहैमा उहाँहरू लागेर अनि यत्रो तपाईँको अहिले नेपाली कांग्रेस जस्तो मर्यादित पार्टी, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी जो अहिले इलेक्सनको
अनि 3 महिनाभित्र महासमिति सदस्यहरूको हस्ताक्षर सहितको आवेदन परेमा 3 महिनाभित्र विशेष महाधिवेशन गरिसक्नुपर्नेछ।
कसले बोलाउने छ भन्नु न तपाईँ, त्यहाँ पढ्नु न, कसले? आफै महाधिवेशनले बोलाउने छ वा केन्द्रीय समितिले बोलाउने छ? हेर्नु न, कसको बोलाउने अधिकार कसलाई दिएको छ, हेर्नु कसलाई दिएको छ बोलाउने अधिकार? केन्द्रीय समितिलाई अधिकार दिएको छ, त्यो पढ्नु।
लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ।
कसले बोलाउनु पर्ने छ?
लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ।
कसले बोलाउने छ भन्नु न, त्यहाँ के लेखेको छ त्यहाँ? केन्द्रीय समितिले, केन्द्रीय समितिले यहाँ छ नि त, तपाईँ हेर्नु न, 17(2) निकाल्नु न।
केन्द्रीय समिति देखिनँ मैले। 17(2 मा
17(2) के छ भने केन्द्रीय समितिले बोलाउने छ। महाधिवेशन प्रतिनिधिले 40% पुगाएर दर्ता गरिसकेपछि उहाँहरूको काम समाप्त हो त्यहाँ। त्यसपछि केन्द्रीय समितिले बोलाउन आवश्यक लागेको खण्डमा उसले शनाखत गर्छ।
तर काङ्ग्रेसको विधानमा 17(2) मा त विशेष महाधिवेशनको व्यवस्था छ नि त।
छ छ छ त्यो छ, तर त्यो विशेष महाधिवेशन बोलाउने कसले?
अनि हो
केन्द्रीय समितिले। ल, केन्द्रीय समितिलाई अहिले जस्तो निर्वाचनको आवश्यकता छ, देशमा राष्ट्रिय निर्वाचन भइरहेको छ, राष्ट्रिय पर्व भइरहेको कारणले यसपालि विशेष महाधिवेशन बोलाउन सकिएन केन्द्रीय समितिले। अनि त्यसपछि आफै बोलाउने, अनि जम्मा हुने, अनि आफै बोलाउने, अनि महाधिवेशन प्रतिनिधिलाई भ्रमको सृजना गरिदिने।
हेरौँ, अब 48देखि 50 घन्टाभित्र निर्वाचन आयोगले आधिकारिकता दिन्छु भनेको छ। अब फागुन 21 को निर्वाचन आइसक्यो। अब 6 गते प्रत्यक्षको नोमिनेसन गर्नुपर्छ, त्यसकारण निर्वाचन आयोगले दिन्छ, निर्वाचन आयोगले आधिकारिकता दिन्छ। त्यसपछि तपाईँ मेरो फेरि छलफल हुने भयो।
निर्वाचन हेर्नुहोस्, निर्वाचन आयोगले आधिकारिकता दिइसकेको छ, किनभने हामीले केन्द्रीय समितिबाट, जसमा गगन थापा, विश्वप्रकाश शर्मा, फर्मुला मन्सुर सबैको सिग्नेचर छ, हामी सर्वसम्मत रूपमा केन्द्रीय समितिबाट निर्वाचन आयोगलाई नेपाली काङ्ग्रेसको दल दर्ता पनि भइसकेको छ, कस टिकटमा कसको सिग्नेचर हो त्यो पनि हामी पठाइसकेका छौँ सर्वसम्मत रूपमा। राष्ट्र पख्नु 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 अब राष्ट्रसभाको पनि तपाईँको टिकट बाँटिसकेका छ, समानुपातिको पनि भइसकेका छ।
अब शेरबहादुर देउवाको हस्ताक्षर खारेज भइसक्यो। हो, त्यतिखेर चाहिँ शेरबहादुर देउवा पार्टी सभापति, अहिले त गगन थापा पार्टी सभापति।
म एउटा तर्क भन्नु तपाईँलाई,
लु भन्नुहोस् त।
शेरबहादुर देउपाको नाम पठाउँदाखेरि सर्वसम्मत रूपमा पठायो, अहिले फिर्ता हुने बेलामा एक पक्षले पठाएर अनि मान्ने हुन्छ कि त्यहाँ पनि सर्वसम्मत, फिर्ताको लागि पनि सर्वसम्मत चाहियो नि त। फिर्ताको लागि त सर्वसम्मत चाहियो नि। जसरी सर्वसम्मत पठाएको छ फिर्ताको लागि पनि त
है, त्यसो भए त्यसै अवैध हो भने किन गगन थापा नेतृत्वको महाधिवेशन प्रतिनिधिसँग संस्थापन पक्षले त्यतिखेर वार्ता गरेको?
होइन, वार्ता त हामी सबैसँग गर्छौँ।
अनि
कुनै मान्छे पार्टी छोडेर जान खोज्यो भने हामीलाई सूचना हो भने पार्टीको कर्तव्य हो, हामी तपाईँको वार्ता गरेर बाबु यो पार्टीमा नजाऊ, पार्टीमा भविष्य छ, पार्टी यो लोकतान्त्रिक पार्टी हो भनेर हामी भन्छौँ।
अनि
किनभने अनेक तरिकाले सम्झाएर हाम्रो कर्तव्य के हो भने पार्टी नेतृत्वको कर्तव्य हो भने पार्टीमा राख्नुपर्छ। त्यसैले त्यो हामी पार्टीको हक हितको लागि गरेको, लोकतन्त्रको लागि गरेको।
अब भनेपछि रुख चिन्ह देउबा नेतृत्वको नेपाली कङ्ग्रेसको
छ रहिरहन्छ, यसमा कसैले भ्रम नपरे हुन्छ। मैले हजुरलाई भने नि सुनिलजीलाई कि त्यो बेलामा शेरबहादुर देउपाले विशेष महाधिवेशन गर्दाखेरि यसरी विशेष महाधिवेशन महासमिति महाधिवेशनको बहुमतभन्दा पनि बढी पुर्याएर ठुलो भेला यही राष्ट्र यो के वीरेन्द्र सभागिरीमा हामीले गरेका थियौँ। शेरबहादुर देउपा प्रधानमन्त्री थियो, हामी उत्साहित थियौँ, ए रुखचिन त हामीले लिएर तर
संस्थापन पक्ष हात लागिहाल्छ, आधिकारिकता हात लागिहाल्छ भनेको थियो, पाएन।
पायो हामी, किनभने कानुनले हामीलाई दिएन। अर्को पार्टी
तर मैले त्यही प्रश्न सोधेको, त्यतिखेरको अवस्था र यो अवस्था फरक हो भने।
कुनै फरक छैन, निर्वाचन आयोगको निर्देशिका त्यही छ, कानुन त्यही छ।
अनि
अनि निर्वाचन आयोगका मान्य आयुक्तजीहरूले आखिरमा आफ्नै मुखले त गर्दैन, कानुन हेरेर फैसला गर्नुहुन्छ, संविधान लेखेर हो। अहिले म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसको कार्यकाल 4 वर्षको छ।
छ।
4 वर्षमा यदि अधिवेशन हुन सकेन भने 1 वर्ष थप्न सकिन्छ। जहाँ कार्यकाल 4 वर्षको लेखिया छ त्यसको फेरि अर्को दफामा के भनेको छ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा देशमा कुनै गाह्रो स्थिति उत्पन्न भएमा 1 वर्ष थप्ने छ।
अनि देशमा गाह्रो स्थिति सिर्जना भएको थिएन, पार्टी सभापतिले नै मरस्थान हुने गरी कुटाइ खानु परेको, देशै तहस नहस भएको, यत्रोजनाको ज्यान गएको, देशका तिनै त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेको अवस्था छ, राष्ट्रपति भवनसम्म बचेन।
त त्यसमा त थप्ने छ, सुन हो त्यही त थप्ने छ भने त्यो थप्नेमा जस्तो नि माघ सुन्नु, माघसम्म हामीले हाम्रो कार्यकाल मङ्सिरमा सकिरहेको थियो, तर माघसम्म थप्दाखेरि दुईटा महामन्त्री, सहमहामन्त्री, सबै केन्द्रीय सदस्यहरू त्यहाँ सर्वसम्मतले थपेको हो, त्यो सिग्नेचर त्यहाँ छैन।
अनि तपाईँ त केही नभए जस्तो गर्नुहुन्छ। अनि
थप्ने बेलामा थप्ने,
थप्ने बेला थप्ने, अनि फेरि वैशाखमा किन नियमित महाधिवेशन भन्दा मिति तय गर्ने?
किन भन्दाखेरि अब त्यसको पनि सुन्नुहोस्, किन तय भयो भन्दाखेरि हाम्रो पार्टीको अधिवेशन गर्नलाई सबभन्दा आवश्यक कुरा क्रियाशीलको फाइनल हो। किनभने क्रियाशील हाम्रो पार्टीको एक किसिमको भोटर पनि हो। त्यो क्रियाशीलको आधारमा सम्बन्धित वाडामा वाडा प्रतिनिधिहरूको चयन हुन्छ, क्षेत्रीय प्रतिनिधि जसलाई हामी भन्छौँ। अब तपाईँको भोटर लिस्टै फाइनल नभइकन, क्रियाशीलै फाइनल नभइकन वाडा अधिवेशन कसरी हुने? अब हेर्नुहोस्, हाम्रो वाडा त्यो के हुन्छ भने क्रियाशील फाइनल हुन्छ, त्यसपछि त्यो क्रियाशील फाइनल भएर अनि त्यसपछि तपाईँको यो केन्द्रीय समिति माने सभापति कहाँ जान्छ, अनि सभापतिले केन्द्रीय समितिमा गएर राख्छ, केन्द्रीय समितिबाट पास गर्छ क्रियाशील, त्यसपछि सभापतिको सिग्नेचर हुन्छ, अनि सभापतिले कसलाई दिन्छ? पार्टीको निर्वाचन जो कार्यालय हुन्छ त्यसलाई जिम्मा लाउँछ। निर्वाचन कार्यालयले सम्बन्धित वाडामा क्रियाशील फाइनल भएकोलाई जो केन्द्रीय समितिले फाइनल गरेको छ, जो तपाईँको सभापतिले साइन गरेको छ, अनि सम्बन्धित वाडामा पुर्याएर त्यहाँबाट वाडा अधिवेशन प्रारम्भ हुन्छ। अब
त्यो त 15औं महाधिवेशनको प्रक्रिया हो, यो त 14औं र 15को बीचको विशेष अवस्था हो।
तपाईँ हो
त्यसकारण
तपाईँले सोध्नुभयो नि अघि किन भएन अधिवेशन, अनि त्यसपछि क्रियाशील व्यवस्थापन समितिको जिम्मा महामन्त्रीको, गगन थापाजीको महामन्त्रीको, त्यो बेलाको तत्कालीन महामन्त्रीको, अनि त्यो त उहाँ किन गर्नु भएन, उहाँले जवाब दिनु पर्थ्यो नि त।
तत्कालीन महामन्त्री अहिलेको सभापति।
होइन, तत्कालीन महामन्त्री अहिलेको सभापति हामी, किनभने नेपाली कङ्ग्रेसको अधिवेशनै भएको छैन अहिले, न नेपाली कङ्ग्रेसले न विशेष महाधिवेशन गरेको छ होइन, निर्णय गरेको छ, र नियमित महाधिवेशन आउन बाँकी छ। त्यसैले कसैले आफूलाई म सभापति हुँ भन्दाखेरि अब के भन्ने? त्यसैले के छ भने उसको आफ्नै
अब 2-4 दिनपछि तपाईँहरू म फेरि छलफल गर्ने, तपाईँको कार्यकाल सकियो भनेर।
ठिक छ, फेरि छलफल गर्नु होला। त्यसैले के छ भने स्पष्ट के भन्नुहोस् भने यो महाधिवेशन, नियमित महाधिवेशन तपाईँको सर्नुमा महामन्त्रीजी जसले क्रियाशील फाइनल गर्न सक्नु भएन, जिम्मेदारी लिएर 3 वर्षदेखि बसिरहनुभयो, उहाँले गर्न नसकेको कारणले नेपाली काङ्ग्रेसको महाधिवेशन प्रभावित भयो, उहाँको कारणले महाधिवेशन अगाडि बढ्न सकेन, त्यो स्पष्ट हो कि। त्यसैले अब बिचमा तपाईँको निर्वाचन आयो, हामीले निर्वाचनतिर ध्यान दिनु स्वाभाविकै हो।
आयो निर्वाचन त आयो, फागुन 21 को निर्वाचन। कसको नेतृत्वमा मान्छेले के भनिरहेछन् भने कसको अनुहारमा रुख चिनालाई भोट हाल्ने भनिरहेछन्।
हेर्नुहोस्, नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको कारणले नेपाली काङ्ग्रेसमा रुखमा भोट हाल्नको लागि राष्ट्रियता, लोकतन्त्र, समाजवाद काफी हो। यो कम्युनिस्ट पार्टी
होइन, त्यसको लागि त कङ्ग्रेस आफै हैन के के भन्नु तपाईँले, लोकतन्त्र हैन, राष्ट्रियता र प्रजातन्त्र र समाजवादको लागि त्यही नारा काफी छ।
राष्ट्रियता र समाजवाद त्यही काफी छ।
त्यसो भए केपी ओली कहाँ पुगेर लौ न फागुन 21 को निर्वाचनमा सहकार्य गर्नु पर्यो भनेर किन छलफल गरेको?
कसैले भनेको छैन। राष्ट्रसभाको लागि भनेको छ, यो झुटो प्रचार हो, यो झुटो प्रचार हो।
अनि
राष्ट्रसभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको कारणले कुनै न कुनै दलसँग तपाईँको गठबन्धन गरेरै जानुपर्ने आवश्यकता भएको कारणले हरेक पार्टीको के हुन्छ भने म जुनसुकै इलेक्सनमा म जितौँ। यदि हामीले त्यो नगरेको भए बाँकी दलहरूले गरेर हामीलाई राष्ट्रसभामा जिरोमा ल्याइदिन्थे नि त।
होइन, यो त पछिल्ला प्रक्रिया भए।
अहिले
नेपाली कङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्दाखेरि पनि त अधिक सिट ल्याएको इतिहास पनि छ त।
ए बाबा कति बेला
काङ्ग्रेस आफ तपाईँहरू सबै कङ्ग्रेस तपाईँहरू आफै कङ्ग्रेस सक्ने अनि वामपन्थीको टेको लगाउने।
होइन सुनिलजी, कति बेला जति बेला हामीलाई यदि बहुमत छ भने हामी कसैसँग तपाईँको गर्दै गर्दैनौँ गठबन्धन, तर बहुमत नभएको बेलामा यो होइन एउटा कुरा के छ भने यसलाई त यो तर्क नि जसले भन्छ नि विघटित प्रतिनिधि सभामा सबभन्दा ठुलो दल कुन दल हो?
काङ्ग्रेस सक्ने अनि कम्युनिस्टको अनि वामपन्थीको पछि लाग्ने अनि बीपीको विचार भन्ने अनि प्रचण्ड पछा छिर्ने।
विघटित प्रतिनिधि सभामा तपाईँसँग म सोध्न खोजिरहेको नेपालीको।
अहिले नेपाली कङ्ग्रेस
अनि यो अनि पक्नु अनि त्यसपछि तपाईँको प्रदेश सभामा सबभन्दा बढी सिट कसको आयो सातै प्रदेशमा?
समानुपातिकमा एमाले, कङ्ग्रेस,
अनि स्थानीय निकायमा सबभन्दा बढी सिट कसको छ?
नेपाली कङ्ग्रेस।
अनि जसको पक्नु जसको सबैभन्दा बढी सिट छ अनि त्यो पार्टी सकियो, अनि जसको तपाईँको कम सिट छ त्यो ठुलो हो।
अनि किन केपी ओलीको पछि लाग्नु पर्यो त?
यो कस्तो थ्योरी हो तपाईँ भन्नु त?
होइन, कस्तो थ्योरी
thanks गर्नुहोस्, सुन्नुहोस्, शेरबहादुर देउपालाई र केन्द्रीय समितिलाई thanks गर्नुहोस्।
काङ्ग्रेसले कस्तो थ्योरी पढाउन थाल्यो भन्दाखेरि बीपीको विचार छोडेर प्रचण्ड पथ, माओवाद, मार्क्सवाद, लेनिनवाद अनि त्यसपछि जनताको बहुदलीय जनवाद आफ्ना कार्यकर्तालाई पढाउन थाल्यो। त्यसपछि काङ्ग्रेस बिग्रियो।
ल सुनिलजी, तपाईँ पनि केही अध्ययन गर्नुभएको छ। माओ पथको के हो, उसको विचार के हो भन्नुहोस् त? माओ पथमा दलहरू खोल्न पाइन्छ? चाइनामा दलहरू खोल्न पाइन्छ? माओ पथमा निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ, अनि मौलिक अधिकार त्यहाँ छ, प्रेस स्वतन्त्रता छ।
तर नेपालमा
पहिले सुन्नु, अब म तपाईँले सुन्नु
प्रचण्डले अङ्गीकार गरेको माओ पथमा चाहिँ छ फेरि क्या। अनि
किनभने हामीलाई के गर्व छ भने नेपाली काङ्ग्रेसले नेपालमा भएका कम्युनिस्टहरूलाई सबलाई हामीले प्रजातान्त्रिकरण गरिदियौँ।
तिनीहरू कम्युनिस्ट होइन त्यसो भए, नाम मात्रैका कम्युनिस्ट।
कम्युनिस्ट होइन, नाम मात्रै का हो। अब त नाम पनि हटाइसक्यो नि त, माओवादी पनि त हटाइसक्यो नि नेपाली कम्युनिस्ट पार्टीले हटाइसक्यो।
माओवाद हटाइसक्यो।
त्यसैले यो भ्रम डाल्नलाई, यो भ्रम सृजना गर्नलाई कि नेपाली काङ्ग्रेस केपी ओलीको पथमा गयो, नेपाली काङ्ग्रेस प्रचण्डको पथमा गयो, गर्व गर्नुपर्छ नेपाली काङ्ग्रेसको कार्यकर्तालाई।
देउवाको नेतृत्वमा चुनावमा फागुन 21 निर्वाचनमा गयो भने रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहले मार्छन्।
एउटा कुरा के बुझ्नुहोस् भने अहिले देउपाजीले बिरामीको कारणले देउपाजीले कार्यवाहक सभापति तपाईँको पूर्णबहादुर खड्कालाई जिम्मा दिनुभएको छ।
अनि
नेपाली काङ्ग्रेसमा कार्यवाहक सभापतिको, सुन्नुहोस्, कार्यवाहक सभापतिको इतिहास लामो छ।
देखावटी
बीपीले कृष्ण प्रसाद भट्टराईलाई कार्यवाहक सभापति दिएर कार्यवाहक सभापतिकै हैसियतमा कृष्णजी 18 वर्षसम्म कार्यवाहक सभापति भएर देशमा प्रजातन्त्र ल्याइदिनु भयो 46 सालमा। कार्यवाहक सभापतिकै हैसियतले उहाँ प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो, पार्टीलाई ठुलो दल बनाएर गिरिजाबाबुको आफू हारेर पनि गिरिजाबाबुलाई प्रधानमन्त्रीको लागि नेपाली कङ्ग्रेसको गिरिजाबाबुलाई ह्यान्डओभर गरिदिनु भयो। त्यसैले कार्यवाहक सभापति नेपाली काङ्ग्रेसमा चान्चुने कुरा छैन। र संजोगले हाम्रो कार्यवाहक सभापति पूर्णबहादुर खड्का जो तपाईँको निर्लोभी छ, सन्त नेता छ, किसुनजीको अनुयायी छ, त्यसमा कुनै काण्ड
यस्तो भयो कि तपाईँको कार्यवाहक सभापति त नाम चाहिँ बहादुर तर अपूर्ण भयो क्या, नाम चाहिँ पूर्ण बहादुर तर कार्यवाहकमा चाहिँ अपूर्ण बहादुर।
होइन। यहाँ मान्छेलाई नि सुन्नुहोस्, जसलाई कारबाही भएको छ, जसले बदनाम भएको छ त्यसलाई भन्छ राम्रो मान्छे कि त्यसलाई बहादुर भन्छ। तर पूर्णबहादुर तपाईँको सिम्पल मान्छे छ, अनि
48 दिनसम्म केन्द्रीय समिति बैठक लम्ब्याउने कुनै निर्णय गर्न सक्ने पूर्णबहादुर देउबा बर बिचरा सिङ्गापुरबाट उपचार गरेर फर्केपछि आफै सक्रिय हुनुभयो अनि कार्यवाहको भूमिका देखियो।
उहाँले 48 दिनसम्म उहाँले केन्द्रीय समितिको बैठक नगरेको भए हिजोको घटनाबाट के प्रश्न हुन्छ भने 48 दिन अगाडि नै कांग्रेस फुटिसक्थ्यो।
अनि
उहाँले कांग्रेसलाई बैठक गरेर लम्ब्याउँदा लम्ब्याउँदा कांग्रेस नफुटोस् भनेर उहाँको आन्तरिक
अस्तिसम्म चलाकी थियो। यता यता गगन थापा र विश्वप्रकाशलाई अल्माउने, उता बद्री पाण्डेलाई उहाँ निर्वाचन आयोग पठाउने चलखेल।
नफुटोस्। एउटा कुरा घरको गार्जियनको जिम्मा के हुन्छ, केही गरेर अल्मलाएर भए पनि पार्टी नफुटोस्।
त्यो षड्यन्त्र हो, कम्प्लिट षड्यन्त्र
होइन, नपक्नु न, होइन, त्यो घरको सुरक्षाको हुन्छ। कार्यवाहक सभापतिको पहिलो इच्छा के हुन्छ भने यो पार्टी नफुटोस्, पार्टी बलियो होस्, पार्टी चुनावमा सबभन्दा ठुलो दल बनोस्, बहुमतको साथ आओस्।
हो।
अनि त्यो कार्यसभा
त्यो 8वटा 7वटा बुँदामा कति राम्रो कुरा थियो। वामपन्थीसँग अब चुनावी गठबन्धन नगर्ने, नेपाली कङ्ग्रेस रुख चिन्हमा एक्लै भिड्ने, बीपीको विचारमा प्रतिबद्ध रहने, चुनावी गठबन्धन नगर्ने, होइन सबै थियो त।
सबै त हामी मानेकै थियौँ त, सबै मानेको थियौँ त।
अनि
अनि किन भएन? उहाँहरूले के ल्याउनु भयो भने शेरबहादुर देउपा पार्टी सभापति राजनीतिबाट सन्यास लिनुपर्छ। सुन्नुहोस्, हो वैशाखबाट लिँदै हुनुहुन्छ, सही कुरा हो।
अब वैशाखबाट त लिँदै हुन्छ होइन, विधानमा त त्यही छ।
अनि किन धैर्य गर्नु भएन वैशाखसम्म?
दोस्रो कार्यकाल तेस्रो
जब उहाँले भनिसक्नुभयो, सुन्नुहोस्, होइन सुन्नुहोस्,
फागुन 21 मतै ल्याउन नसक्ने अनुहारै देउवा दम्पतिको अनुहारै इरिटेसन भएको छ, कति उत्साहित भएर फर्केका छन् कार्य समितिका सदस्यहरू, महासमितिका सदस्यहरू।
देउपा दम्पतिको नाउँमा सुन्नु नि, यहाँ मान्छेले के सुन्नु भ्रम के देउपाजीको सुन्नुहोस्, यही कार्य समितिमा देउपाजीले पूर्णबहादुर जस्तो सन्त नेतालाई, निष्कलङ्क नेतालाई कार्यवाहकको जिम्मा दिनुभयो। यसैमा गगन थापा र विश्वप्रकाश शर्मा जस्तो मान्छे त महामन्त्री थियो नि, अनि विश्वप्रकाश शर्मा र गगन थापाको अनुहार थिएन, अहिले अनुहार भयो, अनि महामन्त्री भएर उसको अनुहार थिएन। किनभने पार्टी फुटाउने षड्यन्त्र भएको कारणले जहिले पनि सुन्नुहोस्, जसले गर्यो खुल्दै जान्छ नि नेपाल।
कसले गर्यो षड्यन्त्र? षड्यन्त्रकारी आन्तरिक बाह्य, आन्तरिक शक्ति कि बाह्य शक्ति?
होइन हेर्नुहोस्, यो खुल्दै जान्छ, मलाई अहिले थाहा छैन, मलाई थाहा छैन।
थाहा छ तपाईँले। अब 2-4 दिनपछि भन्नुहुन्छ तपाईँहरूले।
अनि सुन्नुहोस्, तर यदि यिनीहरू महामन्त्री, सुन्नुहोस्, महामन्त्री नभइदिएको भए ल भन्न सक्थ्यो गगनजी को अनुहार छैन त्यहाँ। त्यहाँ त पूर्णबहादुर खड्काको र गगन र विश्वप्रकाश शर्माको अनुहार राखेर हामी ठुलो पोस्टर छाप्थ्यौँ नि त, अनि त्यो अनुहारले पुग्थ्यो नि त।
अब पुग्छ, अब पुग्छ।
अब म तपाईँलाई भन्छु, यो दुईजनाको अनुहार हामीले दमौ, यो के भन्छ तनहुको चुनावमा पनि टेस्ट गरिसकेका छौँ, चितवनको चुनावमा पनि टेस्ट गरिसकेका छौँ उपचुनावमा, र तपाईँको इलामको चुनावमा पनि यो दुईटाको पोस्टर टेस्ट गरिसकेका छौँ। त्यहाँ जनताले नकार दिएका छ यो दुइटैलाई। पहिले आएको मतभन्दा पनि कम मत हामीलाई आएको छ। अनि हामी कसरी भरोसा गर्ने कि यो दुईटाको अनुहार देखायो भने भोट आउँछ?
अब त त्यति पनि आउँदैन। शेरबहादुर देउवाको दम्पतिहरू चुनावी मैदानमा देखा पर्यो भने त्यति मत पनि आउँदैन।
एउटा कुरा भन्नुहोस्, एउटा शेरबहादुरले भनिसक्यो कि म कार्यवाहक दिइसकेको छु, तपाईँहरू पार्टी मिलाएर पनि जानुहोस्, तपाईँहरू काङ्ग्रेसलाई बलियो पनि पार्नुहोस्, तपाईँहरू सबैजना मिलेर जनताको भरोसा पनि। शेरबहादुर त अवरोधै छैन नि, शेरबहादुर त भनिसक्यो त।
सबै अवरोध शेरबहादुर।
होइन, यो भ्रम
अवरोध को भन्नु? प्रकाशमान सिंहदेखि प्रकाश शरण महसम्म, विमलेन्द्र निधिदेखि कृष्णप्रसाद सिटौलासम्म, गच्छेदार विजय कुमार गच्छेदारदेखि शेखर शशाङ्क कोइरालासम्म यी हुन्, यी सात भाइ हुन्।
म भनौँ,
अहिले काङ्ग्रेस फुटाउने सामाजिक सञ्जालभरि चर्चा छ।
यो कसले भनेको छ, यो कसले भनेको छ भनौँ, यो कसले भनेको छ भनौँ। म तपाईँको 35 सालमा आन्दोलन हुँदाखेरि त्यो बेलामा 10 क्लासमा म पढ्थेँ र त्यो बेलामा नेवी सङ्घको कारणले, आन्दोलनमा गएको कारणले 3 दिन मैले थुनामा बस्नु पर्यो र अहिलेसम्म मैले 5 चोटि जेल गइसकेको छु, थोरै थोरै अवधिमा जेल गइसकेको छु। र प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का, बालकृष्ण खाँड, सुन्नुहोस्, यिनीहरू तपाईँको मभन्दा कति अगाडिदेखि लागेर अनि आन्दोलनको नेतृत्व गर्दै जेल लेल जाँदै अहिलेसम्म काङ्ग्रेसले पुर्याएको। अनि हिजो आउने मान्छेले
अनि 23 र 24 गते बचाउन नसक्नेहरूलाई तपाईँले यत्रो सम्मान दिनुहुन्छ।
पहिले सुन्नु न, हिजो आउने मान्छे सुन्नुहोस्, हिजो आउने मान्छे जसले टेस्टै भएको छैन, जसले जेल लेल गएकै छैन, जसले आन्दोलन देखेकै छैन, जसले निर्वासन भएकै छैन, अनि उसले काङ्ग्रेस बुझ्छ? अनि काङ्ग्रेस पार्टी बचाउन अहिले त सजिलो छ, भोलि काङ्ग्रेस पार्टीमा आइलाग्यो जस्तो 59 सालमा त भयो नि, जस्तो 46 सालभन्दा पहिलो कहाँ जान्छ यिनीहरू?
59 सालमा फुट्यो।
त्यही पुरानो, त्यही बुढो मान्छेहरू, त्यही गाउँमा बसेको मान्छेहरूले फेरि जेल जान्छ, फेरि क्रान्ति गर्छ, फेरि निर्वासनमा जान्छ, फेरि नेपाली काङ्ग्रेसको चार तारे झन्डा बुलन्द गरेर फेरि यहाँ तपाईँको अडिएर बस्छ। 17 सालमा धेरै मान्यहरू भागे, महामन्त्री छोडेर भागे विश्वबन्धु थापा र तुलसी गिरी कहाँ छ, परशुराम चौधरी कहाँ छ? त्यसैले नेपाली कांग्रेस पार्टीमा जो अहिले अरेर बसेको छ, चाहे त्यो सिटौला भन्नुहोस्, विमलेन्द्र निधि भन्नुहोस्, विजय गजदार भन्नुहोस्, प्रकाश मान भन्नुहोस्, एउटा
तिनीहरू त 10-10% 20-20% लाभको भाग खान बसेका हुन् कङ्ग्रेसमा।
यहाँ यिनीहरू सुन्नुहोस्, एउटा भ्रम के फैलायो भने यिनीहरूलाई जबसम्म समाप्त गर्न सकिएन, यिनीहरूलाई जबसम्म ड्यामेज गर्न सकिँदैन, काङ्ग्रेसलाई ड्यामेज हुँदैन। त्यसैले षड्यन्त्रको तहत सामाजिक सञ्जालमा तपाईँको यिनीहरूलाई ड्यामेज गर्न लागेर अन्तोगत काङ्ग्रेसलाई ड्यामेज गर्ने भनेर अहिले त प्रुभ हो नि।
अनि
आखिरमा कसैलाई काङ्ग्रेस पार्टी फोर्नु थियो, कसैलाई काङ्ग्रेस पार्टीभित्र वितण्डा मचाउनु थियो,
देउवा बरु काङ्ग्रेस फुटाउन तयार भए, त्याग गर्न तयार भएनन्।
उसले त्याग गरेको हो। सुन्नुहोस्, सत्य कुरा देउपाले के भन्यो भने होइन त्यही त यसपालि देउपाले भन्यो दुईटी महामन्त्रीले बोलाएर, यदि मेरो सिग्नेचरको आवश्यकता छैन भने म त्यो पनि सिग्नेचर मलाई चाहिँदैन मेरो नाममा।
बरु काङ्ग्रेस फुटाउन तयार भए, त्याग गर्न तयार भएनन् देउवा। खेल अर्को छ नि, त्यो त खेल अर्को छ यहाँ।
होइन सुन्नुहोस्, होइन तपाईँले हरेकमा खेल बुझे हुन्छ, इमान्दारिता टेस्ट पनि छ कि?
फागुन 21 को निर्वाचनमा जाने, चुनाव लड्ने, अनि संसदीय दलको नेतामा चुनाव लड्ने, अनि त्यसपछि जित्ने, अनि प्रधानमन्त्री हुने, अरूलाई हेरा हेरा बनाइदिने, अनि 6 चोटि कि 7 चोटि मुलुकको प्रधानमन्त्री बन्ने देउवाको दाउ।
एउटा भन्नुहोस् त भोलि ल तपाईँले एउटा सुन, तपाईँले कसैले ल एउटा कुरा, म चुनाव लड्न जान्छु अनि म हार्छु वा सुन एउटा कुरा पक्नु न, सुन होइन सुन, र शेरबहादुर देउपा चुनाव लड्न जान्छ अनि उसलाई जनताले जिताइदियो भने अनि जनता डेमोक्रेसीमा भने जनता सबभन्दा ठुलो शक्ति हो, जनता भगवान हो, जनता निर्णायक हो, र जनताले शेरबहादुर देउपालाई जिताइदियो भने अनि त्यसपछि त्यसलाई हामीले बहिष्कार गर्ने, जनताको निर्णय नमान्ने?
तपाईँले त विमल निधिले हराइदिइहाल्छन् नि।
सबैजना चुनावमा सबैजना जाऊ, शेरबहादुर पनि जान्छ, सबैजना जाऊ, जितेर जसलाई जनताले पत्याउँछ जितेर आउँछ। मलाई पत्यायो भने म जितेर आउँछु। त्यस्तै शेरबहादुरदेखि लिएर बाँकी सबै केन्द्रका नेताहरू वा जिल्लाका नेताहरू जसले टिकट जितेर आउँछ। त्यसपछि तपाईँको
तपाईँलाई त धनुषामा पार्टीभित्रैबाट आत्मघात भइहाल्छ नि, विश्वासघात भइहाल्छ नि।
अब यसपालि गर्दैन, यसपालि गर्दै, यसपालि सबैले भनेको छ महेन्द्र यादवलाई जिताउनु पर्छ।
अहिले त गर्ने ठाउँै छैनन्। अब विमल निधिहरू आफै रक्षात्मक अवस्थामा पुगेका छन्, अरू पनि अरू षड्यन्त्रकारी पनि रक्षात्मक अवस्थामा पुगेका छन्।
अहिले एउटा कुरा के भन्नुहोस् भने
उनीहरूकै अब उनीहरूकै साथ जोगाउन धौधौ छ। अब कोसँग तपाईँसँग भिड्न आउँछ त अनि?
हामी जो सुन्नुहोस्, हामी नि जुन बेलामा हामी यो नेवी सङ्घमा लाग्यौँ नि, त्यो बेलामा देशमा बहुदलीय व्यवस्था आउँछ भन्ने लागेकै थिएन, किनभने पुराना नेताहरू धेरै नेताहरू धेरै दुःख पाएर जेल भोगेर आएको थिएन। तर हामीले भन्यौँ हामी ल्याएर छोड्छौँ, हामी ल्याएर छोड्छौँ। र
कङ्ग्रेस, अब भन्नुहोस्, कङ्ग्रेस पार्टी कार्यालय सानेपा कसको?
नेपाली काङ्ग्रेस शेरबहादुर देउपा नेतृत्वको हामी बैठक हामी गर्छौँ, उहाँहरू त त्यहाँबाट निस्किसक्नुभयो।
गगन थापाको।
हामीले धेरै अनुरोध गऱ्यौँ, धेरै अनुनय विनय गऱ्यौँ, यहाँबाट नजानुहोस्, ननिस्किनुहोस्, यही पार्टीमा बस्नुहोस्, तपाईँहरूको भविष्य अर्को महाधिवेशनसम्म कुर्नुहोस्। उहाँको धैर्य भएन। धैर्य भइदिया भए मलाई लाग्छ कार्यकर्ताले उहाँहरूलाई मूल्याङ्कन गर्नुहुन्थ्यो।
भ्रिकुटी मण्डपमा नारा जुलुस लाग्यो, देउवा छोड सानेपा गगन आउँदैछन् भनेर।
एउटा कुरा भन्नुहोस् त, एउटा कुरा मेरो यसमा अर्को थ्योरी छ, यसमा अर्को थ्योरी छ।
लु भन्नुहोस् त, त्यो भाषण, त्यो नारा लगाउने कङ्ग्रेसीहरू हुन्। लु
यदि देउपाप्रति सुन्नुहोस्, यदि नेपाली काङ्ग्रेसप्रति त्यस्तै आक्रोश छ भने किन नेपाली काङ्ग्रेस छोड्नुभयो? किनभने तपाईँले त छुट्टै अधिवेशन गरेर छुट्टै दल खोल्नै सक्नुभयो नि, अनि किन जानु निर्वाचन आयोगमा? किनभने हामीले हामीले केपी ओली चोर देश छोड त भनेको छैन अर्को पार्टीलाई, किनभने जब तपाईँले पार्टी छोडेर जानुभयो, हामी अर्कै पार्टी भइसक्यो, तपाईँ अर्कै पार्टी भइसक्नुभयो, अनि तपाईँले किन शेरबहादुर देउपालाई गाली गर्ने, पूर्णबहादुर खड्कालाई गाली गर्ने, छुट्टै पार्टी बनाउँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरू अहिले पनि काङ्ग्रेसमै बस्न पाऊ, काङ्ग्रेस नै भए हुन्थ्यो, काङ्ग्रेसलाई नै भनेर, किनभने उसले काङ्ग्रेसको महत्त्व बुझिया छ, उहाँहरूको पार्टी चल्नेवाला छैन।
गएकै छ त्यो पक्ष, गएकै छ। छुट्टै पार्टी हो कि फुटेको हो त अब निर्वाचन आयोगले भन्छ, त्यसपछि तपाईँ र मेरो फेरि छलफल हुन्छ।
होइन, त्यो त भन्छ। सुन्नुहोस्, हामीले प्रजातान्त्रिक काङ्ग्रेस चलाउन सक्यौँ, चलाउन सक्यो भनौँ न,
यो फुटेको होइन कि यो अधिवेशन हो, यो विशेष अधिवेशन हो।
हामीले पनि त्यही भनेको थियौँ। हामीले बानेश्वरबाट निस्किँदाखेरि त्यही भनेको थियौँ, बानेश्वरबाट निस्किँदाखेरि, तर भयो।
अनि
त्यसैले के छ भने सब कार्यकर्तालाई भ्रम दिएको छ।
अब यति भयो, अब फागुन 21 को निर्वाचन जितिन्छ, अब
हो, एउटा कुरा भनौँ, अहिले पनि नेपाल यहाँ जति पार्टी छ नि, त्यो सबै पार्टी तपाईँको टेस्ट भइसकेको छ।
जितिन्छ। अनि
जस्तो अहिले एमालेको पनि जनताको बिचमा राम्रो छैन, र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीहरू भन्नु, जुन पार्टीको अध्यक्ष सहकारी जस्तो जनताको दुध बेचेर र तरकारी बेचेर ल्याएको पैसा जुन पार्टीको सभापतिले एक ठाउँमा होइन अर्बौं पैसा ठाउँ ठाउँमा सहकारीबाट तपाईँको अपचलन गरेको छ, अनि त्यसलाई विश्वास गर्छ।
गर्छु भनिरहेछन् सडकमा।
एउटा कुरा के भन्छु भने सडकमा गर्छु भनेको छ। सुन्नुहोस्, इलेक्सन आउन दिनु न, इलेक्सन आउन दिनु न, इलेक्सन एउटा म तपाईँलाई भन्छु,
अनि हेरौँ न, तपाईँ पनि राजनीति गर्नुहुन्छ, म पनि पत्रकारिता गर्छु, तपाईँको मेरो सवाल हुन्छ।
हुन्छ हुन्छ,
फागुन 21 पछाडि फेरि छलफल भइहाल्छ।
फेरि यो देशमा म भन्छु, यो देशमा नेपाली काङ्ग्रेस र एमालेकै वरिपरि जनता छ।
अनि
किनभने हाम्रो वडा कमिटी छ, हामीले वर्षौँ काम गरेका छौँ, विकास निर्माणको काम गरेका छौँ, जनताको भावना बुझेका छौँ, जनता हामीसँग छ, हामीले जनता हामीसँग रिसाउँछ तर भोट हामीलाई नै हाल्छ।
64 सालमा पनि त्यही बनेको हो। पहिलो संविधान सभा निर्वाचनमा माओवादी एक्लैले 121 सिट त प्रत्यक्ष जितेको हो।
हेर्नुहोस्, 64 सालमा पहाडमा इलेक्सन भयो, बुथ क्याप्चर भयो।
अनि हो
64 सालमा माओवादी जितेको नि तराईमा इलेक्सन भयो, तर तपाईँको पहाडमा त इलेक्सनै भएन नि।
त्यो राजनीतिमा
अनि हामीले गिरिजा बाबुले पनि के चाहनुभयो,
अब बालेन शाह कुन जिल्लाको?
हेर्नुहोस्, तपाईँहरूले काठमाडौँमा जित्न सक्छ तर मधेसमा कहीँ जित्न सक्दैन।
बालेन शाह कुन जिल्लाको?
महोत्तरी जिल्लाको हो।
महोत्तरीको। बालेन शाहले त्यहीँबाट लड्ने झापाबाट, प्रचार गर्ने मध्य प्रदेशबाट।
हेर्नुहोस्,
अब स्वतन्त्र पार्छन् तपाईँहरूलाई काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई।
एउटा कुरा तपाईँहरूको यहाँ गाह्रो भयो होला, तपाईँहरूलाई ठुलो मान्छे लाग्यो होला, मधेसमा त्यही मान्छे जित्छ जसले काम गरेको छ, जसले जनताको भावना बुझेको छ। मधेस गएकै छैन।
त्यत्रा युवाहरू बालेन शाह हो, अब आपके बार बालेन शाहका समय हो भनेर त्यत्रो चाहिँ तुलहरू देखिन थालिसक्यो
एउटा कुरा एउटा सुन्नु न, फेसबुकमा यो यिनीहरू फेसबुकै नेता हो, फेसबुकमा यिनीहरू रहन्छ, तर जनताको वास्तविक धरातलमा जो त्यहाँ काम गरेको छ नि, जो काम गरेको छ नि त्यसैलाई पत्याउँछ।
बालेन शाह। 2-4 दिनपछि थाहा हुन्छ।
इलेक्सनमा हेरिहाल्नु हुन्छ नि तपाईँले इलेक्सनमा।
मध्य प्रदेशमा यसपटक काङ्ग्रेस, एमाले अनि मधेस केन्द्रित दलहरूको स्विप हुन्छ।
यसपालि पनि मधेसमा काङ्ग्रेस र मधेस केन्द्रित दलहरूकै सिट आउँछ र थोरै थोरै एमालेको आउला, थोरै केही ठाउँमा, नभए सबभन्दा ठुलो पार्टी
सबैभन्दा ठुलो दल मध्य प्रदेशमा कुन दल?
काङ्ग्रेस बन्छ।
दोस्रो काङ्ग्रेस। ल ठुलो दल अहिलेसम्म भन्न सकिन्छ।
त्यसपछि तपाईँको मलाई लाग्छ अहिले जुन खटाई देखिरहेको छु मधेसवादीहरूको हुन सक्छ,
अनि उपेन्द्र यादव र महन्त ठाकुर मिलेको हुनाले त्यो सम्भावना छ।
मिलेको हुनाले उनीहरूको मोर्चा एक ठाउँमा भयो भने काङ्ग्रेसपछि उहाँहरूको आउँछ, त्यसपछि तपाईँको एमालेको सङ्गठन छ, केही एमालेको आउँछ, बाँकी कसैको हुँदैन।
प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी नै आउँदैन।
हेर्नुहोस्, उहाँको उतातिर सङ्गठन छैन, एक दुई ठाउँमा छ, मधेसमा एक दुई जिल्लामा एक दुई निर्वाचन क्षेत्रमा छ, तर खास उहाँको सङ्गठन छैन।
माधव नेपाल त्यहीँ छन् रौतहटमा, प्रभु शाह त्यहीँ छन्,
माधव नेपाल पनि राम्रो नेता हो, मधेसको नेता हो।
जनमत पार्टीको डाक्टर सीके राउत पनि त्यहीँ छन्।
माधव नेपालको पर्सनली राम्रो हुन सक्छ, किनभने उहाँ त्यही काम गरेको कारणले उहाँ आखिरमा माधव नेपाल त्यही जन्मिनुभयो, त्यही हुर्कनुभयो, त्यही पढ्नुभयो, शिक्षा दीक्षा लिनुभयो, त्यही काम गर्नुभयो। त्यसैले माधव नेपालको पर्सनली हुन सक्छ।
अब यो मुलुकमा एउटा इतिहास कायम हुँदैछ। के भन्नुहोस् त?
के
मधेसी मुलुकको एउटा छोरो यो मुलुकको पहिलोपटक प्रधानमन्त्री हुँदैछ।
एउटा कुरा के भन्छ, पहिले प्रधानमन्त्री हुनलाई पहिले चुनाव जित्नु पर्यो। अब चुनाव जितिसकेपछि जसको बहुमत आउँछ त्यसमा बन्छ, त्यसमा कसैलाई आपत्ति हुँदैन, जो बहुमत ल्याउँछ त्यही बन्छ।
अनि अब युवा पुस्ताले मधेसमा कायापलट गर्छन्।
एउटा कुरा के बुझ्नुहोस् भने युवा पुस्ताकै लागि काङ्ग्रेसले यो युवाको हक अधिकार सुरक्षितको लागि यत्रो दिनसम्म काम गर्यो।
23 र 24 गते थाहा पाउनु हो, पत्याएन, सबलाई लखाटे होइन जनताले।
एउटा कुरा के हेर्नुहोस्, तपाईँले भन्नुभयो नि त्यो 23 र 24मा सरकारको मिस्टेक भएकै हो, एउटा कुरा मान्नुपर्छ। हामीले पनि भन्यौँ, हो सुन्नुहोस् न, म व्यक्ति भन्दिनँ, तर तपाईँको सुन्नुहोस् एउटा कुरा के छ भने यही संविधानले मान्छेलाई सडक प्रदर्शन गर्ने, आफ्नो तपाईँको विमतिहरू सडकमा राख्ने, जुलुस गर्ने, नारा गर्ने यो संविधानले अधिकार दिएको छ र त्यो अधिकार उहाँहरूले पनि पाउनुपर्छ।
सिधै केपी ओली र रमेश लेखकको भन्नुहोस् न, अनि तिनै हुन् देशको शासन गर्ने।
जस्तो हामीले नि भनौँ, सामाजिक सञ्जाल बन्द गर्दाखेरि हामीले पदाधिकारी बैठकमा हामीले भनेको थियौँ यो गलत हो, सामाजिक सञ्जाल अहिले सामाजिक सञ्जाल बिना कोही मान्छे
तपाईँले त्यसो भन्नु, तपाईँको पार्टी सभापति देउवाले के ओलीको पछि पछि लाएर दर्ता त गर्नुपर्छ भन्नुभयो।
होइन होइन होइन, उहाँले एउटा कुरा भनौँ,
ओलीको पछि पछि लाएर केपी ओलीको,
हाम्रै सामनेमा शेरबहादुर देउपाले ओलीलाई भन्नुभयो, त्यसपछि सुन्नुहोस् हाम्रै सामनेमा गृहमन्त्रीलाई जिम्मा दिनुभयो है कि यो जसरी भए पनि यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्छ, यो नेपाली काङ्ग्रेसले मान्ने छैन उहाँहरूले भन्नुभयो, त्यो कुरा बुझ्नु।
अनि पत्याएन कसरी?
तर त्यसको त्यो गलत वास्तवमा भन्नुहुन्छ भने त्यो हुनु हुँदैन, त्यो जे भएको छ दुःखद घटना हो र सरकारले त्यसरी गर्नु हुँदैन।
अनि
त्यसैले के छ भने नि त्यसमा जेएनजीका साथीहरू जो शहादत प्राप्त गरेको छ उनीहरूप्रति हाम्रो सहानुभूति छ।
अनि
त्यो दुखद घटना हो। उहाँहरूको प्रदर्शन गर्ने विमति राख्ने त्यो अधिकार उहाँको हो।
त्यत्रो काङ्ग्रेस एमाले शेरबहादुर देउवा र केपी ओलीको सरकारलाई त्यसरी लखार्दाखेरि पनि अझै केपी ओली के मोह लगाए?
होइन, एउटा कुरा
देउवालाई केपी ओलीले कसरी फकाए?
हामीलाई के छ भने त्यो बेलामा नेपाली काङ्ग्रेस नेतृत्व, सुन्नुहोस्, होइन फकिया छैन नेपाली काङ्ग्रेस।
अझै पनि देउवा फकिरहेछन्। ओलीले भेट्यो कि त्यही लयमा लाग्छ।
अब एउटा कुरा भन्नुहोस् त, राजनीतिक दलका नेताहरू विगतमा पनि भेटिया छ, अहिले पनि भेटिरहेछ।
अनि
पञ्चायत कालमा पनि नेताहरूको भेटघाट हुन्थ्यो, किनभने डायलग भएन, भेटघाट भएन भने त्यो प्रजातन्त्रको सुन्दर पक्षै हुँदैन। प्रजातन्त्रमा त यही संवाद हो त, प्रजातन्त्रमा भेटैघाट हो त। कम्युनिस्ट पार्टीमा वा अर्को तानाशाहीमा भेटघाट हुँदैन, त्यहाँ पनि कहिलेकाहीँ हुन्छ। तर प्रजातन्त्र भनेको एक किसिमको संवाद पनि हो नि त। त्यसैले
अब मैले बुझेँ, अब यो अहिलेको यो जुन खालको भुमरीमा काङ्ग्रेस फस्यो नि, यसमा सबभन्दा बढी खर्लप्पै चुकेको चाहिँ को हो?
अब हेर्नुहोस्, यस एउटा कुरा के हुनुहोस् भने शेखर कोइरालाको जहिले, सुन्नुहोस्, शेखर कोइरालाको जहिले पनि चाहना रह्यो पार्टी नफुटोस्।
डाक्टर शेखर कोइराला। डाक्टर शेखर कोइराला चाहिँ मजालेसँग चिप्लिए।
सुन्नुहोस्, उहाँले धेरै मेहनत गर्नुभयो, धेरै कोसिस गर्नुभयो, अहिले पनि कार्यकर्तालाई आह्वान गर्नुभएको छ यो विशेष महाधिवेशनतर्फ तपाईँहरू नलाग्नु, यो अवैधानिक हो, यसले केही प्रतिफल दिँदैन, यसको रिजल्टले नेपाली कङ्ग्रेसलाई विभाजनतिर लान्छ भनेर उहाँले धेरै मेहनत गर्नुभयो र उहाँ पनि सक्नु भएन, कार्यवाहक सभापति सक्नु भएन, हामी पनि सकेनौँ।
हो, शक्तिहीन पार्टी सभापतिको नेतृत्व गर्छु भने डाक्टर शेखर कोइराला अहिले शक्तिहीन 10%मा झरे भनिरहेछन्।
एउटा कुरा के भन्छ, अहिले पनि नेपाली काङ्ग्रेस यो शेखर कोइराला र कार्यवाहक सभापतिकै इर्दगिर्दमा छ, त्यो बुझ्नुहोस्।
10%
नेपाली काङ्ग्रेसमा अहिले पनि जम्मा दुईटा पक्ष छ।
अहिले यत्रो छ, अहिले तपाईँको पक्षमा यत्रो छ,
सुन्नु सुन्नु, होइन सुन्नुहोस्, एउटा हाम्रो संस्थापन छ, अर्को शेखर कोइराला छ।
कार्यकर्ता एकातिर, एक कार्यकर्ता एकातिर अनि नेता एकातिर।
एउटा कुरा होइन सुन्नु सुन्नु, अहिलेको महामन्त्री पनि शेखर कोइरालाकै टिमबाट लडेको नि, त्यसैले टिम अहिले दुईटा मात्रै छ।
अनि
एउटा संस्थापन जो हामीहरूको छ, एउटा शेखर कोइराला, दुइटै एक ठाउँमा छ, दुइटै एक ठाउँमा छ।
त्यो मैले सुरुमै, त्यस कारण मैले सुरुमै भने नि महेन्द्र यादव निन्द्रामा छ भनेर।
एउटा कुरा के भन्नुहोस् भने महेन्द्र यादव पुरा जागृत अवस्थामा छ, विगतको इतिहास पनि देखेको छु, अहिले पनि हेरिरहेको छु, कार्यकर्ताहरूसँग भेटघाट भइरहेको छ, संविधान बुझेको छु, नेपाली काङ्ग्रेसको विधान बुझेको छु, भोलि के हुन्छ त्यो पनि बुझेको छु मैले। त्यसैले
हो, मैले फेरि पनि भने अहिले महेन्द्र यादवले कङ्ग्रेस विधानलाई लटपट गरेर बताइरहेछ, लटर पटर।
होइन मैले भने नि, तपाईँ पनि हिजोको दिनहरूबाट हेर्नु न, हिजो के भयो। अहिले पनि विशेष महाधिवेशनको नाउँमा महासमिति र महाधिवेशनका साथीहरूलाई बर्गलाइएको छ, भ्रममा पारेको छ। अब उहाँहरू बिस्तारै बिस्तारै जिल्ला जाँदाखेरि उहाँहरू पनि सोचिरहनु भएको छ, त्यो खबर आइरहेको छ कि हामी बुझेनौँ, हामी बुझेनौँ, हामी त्यहाँ गयौँ।
अब मैले भन्छु, काङ्ग्रेस काङ्ग्रेस भिडेर बस्ने, अरूले चुनाव जितेर फर्किने।
हेर्नुहोस्, नेता नेता भिरेका छौँ हामी, तर काङ्ग्रेस,
काङ्ग्रेस काङ्ग्रेस नेता नेताले काङ्ग्रेस नेता नेताले कार्यकर्ता कार्यकर्ता भिडाउने, चुनाव हार्ने, अनि अरूले चुनाव जित्ने। अहिले रवि लामिछाने खुसी छन्, उनको त दुईटा मुद्दै फिर्ता भइसक्यो, उनको दुईटा मुद्दै फिर्ता भयो।
अब सुनिलजी, म यसमा सुनिलजी सुन्नुहोस्, म यो अब पहिले यता आउँछु म। सुनिलजी सुन्नुहोस्, काङ्ग्रेसमा नेता नेताहरू झगडा गरेका छ, तर भोटर जुन छ नि काङ्ग्रेसलाई नै भोट हाल्छ, अरूलाई हाल्दैन।
अब त्यो दिन फागुन 21 गते भिडेर बस्छन् कि भोट हाल्न जान्छन् थाहा छैन,
होइन काङ्ग्रेसलाई नै हाल्छ, काङ्ग्रेसको उम्मेदवारले हाल्छ। तपाईँलाई आउन दिनु समय।
हेरौँला। अस्ति पनि ठाउँ ठाउँमा घन्टी र हलोलाई भोट हालेको हामीले देखेका छौँ।
केही मान्छेहरू एक्का दुक्का हुन्छ होइन, 100% हुँदैन, तर
यो विभाजनले काङ्ग्रेस स्वतर।
यो विभाजन पनि काङ्ग्रेसमा सुन्नुहोस्, यो विभाजनै होइन। अहिले पनि म भन्छु, धेरै साथीहरू 60% साथीहरू काङ्ग्रेसमा फर्किन्छ, हामीले आह्वान गरिसकेका छौँ, सबै तपाईँहरू आफ्नो आफ्नो जिम्मेदारीमा तपाईँहरू बस्नुहोस् भनेर हाम्रो कार्यवाहक सभापतिले भनिसक्नु भएको छ। जसलाई विशेष महाधिवेशनको नाउँमा भ्रममा पारेर लग्यो, उहाँहरू सब फिर्ता भइरहनु भएको, सब फिर्ता हुनुहुन्छ।
अनि अब काङ्ग्रेस फुट्यो, दुईटा व्यक्ति चाहिँ अत्यन्तै धेरै चिन्तित भए। को को भन्नुहोस् त?
तपाईँ भन्नु न
एउटा केपी ओली, किन भन्दाखेरि अब गठबन्धन गर्न नपाइने भयो, गगनले गठबन्धन गर्दैनन्। अर्को चाहिँ रवि लामिछाने, किन भन्दा शेरबहादुर देउवाको दम्पति नै काङ्ग्रेसको नेतृत्व गरेर आइदिएको भए हराउन सजिलो हुन्थ्यो।
एउटा कुरा
दुईटा बेकुसी तर दुईटा कारण, रवि लामिछाने र केपी ओलीको।
सुन्नुहोस् सुनिलजी, यो तपाईँको हाम्रो महासमितिले निर्णय गरेको छ गठबन्धन नगर्ने, होइन? र अहिलेको पुरानो महामन्त्रीजी हुँदाखेरि नै राष्ट्रसभामा गठबन्धन भएको थियो। अनि किन महामन्त्रीले मान्नुभयो त्यो गठबन्धन? राष्ट्रसभासम्म त उहाँ पार्टीमै हुनुहुन्थ्यो नि त, कहीँ उहाँको नोट अफ डिसेन्ट आएन। बरु भन्नु सक्नु पर्थ्यो कि बरु हारे हार्छ काङ्ग्रेस, तर गठबन्धन गर्नु हुँदैन। उहाँले नै तपाईँको केन्द्रीय कार्य समिति
नवनिर्वाचित कार्य समितिको बैठक बसिसक्यो, अब धेरै बोल्ने शेरबहादुरदेखि पूर्णबहादुरदेखि महेन्द्रबहादुरसम्मलाई कारवाही हुन्छ भनिसक्यो।
एउटा कुरा के छ भने, यो मैले भने नि नेवी सङ्घमा पहिला के हुन्थ्यो भने एउटा नेवी सङ्घले त्रिचन्द्र क्याम्पसमा बढी हुन्थ्यो, यो सबभन्दा बढी त्रिचन्द्र क्याम्पसमा एउटाले अर्कालाई कारबाही गर्ने, अर्कोले अर्कोलाई कारबाही गर्ने।
अनि
यो अहिले पनि नि
अन्तिममा अब हस्ताक्षर कसले गर्ने?
गर्ने कसले गरिरहेछ? शेरबहादुर देउवाको हस्ताक्षर निर्वाचन आयोगमा छ, उसले दुईटा गरेर पठाइसक्यो, तेस्रो पनि प्रत्यक्षको पनि उहाँले गर्छ, कसले हटाउनु उहाँलाई?
अब गगनले पठाउने।
ए बाबा, मैले भने नि निर्वाचन आयोगले त्यही कार्यविधि होला नि, निर्वाचन आयोगको निर्देशिका छ नि, निर्वाचन आयोगले पनि फैसला गर्दाखेरि विगतका तपाईँको नजिरहरूको आधारमा गर्ला नि। त्यसैले अहिले हाम्रो आधिकारिकता छँदैछ होइन, अनि त्यो हट्नलाई नेपाली कङ्ग्रेसको तपाईँको अधिवेशन हुनु पर्यो, जबकि नेपाली काङ्ग्रेसले भनिसक्यो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसले गरेकै छैन।
ठिक छ, अब 2-4 दिनपछि तपाईँसँग फेरि एकचोटि छलफल गर्नुपर्ने भयो, किनकि निर्वाचन आयोगले टुङ्गाइसके पछाडि अब फागुन 21 को निर्वाचनमा जाने, प्रतिस्पर्धा
हुन्छ हुन्छ, जान्ने गर्ने।
गर्ने, तर कसरी गर्ने, कसरी गर्ने?
अब हेर्नुहोस्, यहाँ बाहिर जुन सुनिएको छ तपाईँहरूको मिडियाबाट चुनाव सार्नुपर्छ भनेर, कुनै हालतमा चुनाव सार्नु हुँदैन।
फागुन 21 मा निर्वाचन गर्नै पर्छ।
21मा सुन्नु, नेपालको संविधानमा सुन्नुहोस्, पक्नु पक्नु दुर्भाग्य हुन्छ त्यो।
सर्वपक्षीय सरकार बन्दैछ, चुनाव सर्दैछ।
नेपालको संविधानमा दुईटा संसदको अवधि भनेपछि 6 महिना हो, 6 महिनाभित्र दुईटा संसद बस्नै पर्छ र त्यही भएर 6 महिनाभित्र मध्यावधि निर्वाचन वा जेसुकै निर्वाचन गर्ने हो भनेर र त्यही आधारमा डेट यो फागुन 21 को आएको छ।
सर्वपक्षीय सरकार बन्दैछ, अब चुनाव सर्दैछ।
सुन्नुहोस्, त्यसैले अब सुन्नुहोस्, अहिले सर्वपक्षीय सरकारको पनि आवश्यकता छैन, एउटै आवश्यकता छ चुनाव। 21 गतेको चुनाव गरेर जनताको जे चाहना छ, जनताको इच्छा अनुसार देशको शासन,
जनताको इच्छा कि भू राजनीतिले के खेल्दैछ, कहाँ कसै रोड म्याप बनाउँदैछ, तपाईँहरू त पात्र मात्रै हो, तपाईँहरू त पात्र मात्रै हो।
होइन जनताको इच्छा। तपाईँको शङ्का पनि म भन्छु, सुन्नुहोस्, चुनावमा 21 गतेको चुनावमा कसले भोट हाल्छ? भू राजनीतिले हाल्छ कि नेपाली जनताले हाल्छ?
प्रभाव कसले पार्छ?
होइन, नेपाली जनताले भोट हाल्छ नि। त्यसैले यो भनाइ मात्रै हो, चुनावमा कोही हार्यो भने भन्दैला भू राजनीति। नेपाली जनता सार्वभौम छ, नेपाली जनता आफ्नो उम्मेदवारलाई आफ्नै चयन गर्छ, जसले विकास गरेको छ, जसले काम गरेको छ उसको आधारमा है, उसको इतिहासको आधारमा।
रवि लामिछानेको मुद्दा फिर्ता भयो, के भन्नुहुन्छ?
एउटा कुरा भनौँ, गर्न नहुने काम गर्यो, गर्न न त्यस्ता अहिले निर्वाचनको मुखमा सरकार विवादास्पद निर्णयहरू गर्यो भन्दाखेरि सरकार उसलाई फेभर गर्दैछ भन्ने लागिरहेको, जबकि सरकार नागरिक समाज हो, नागरिक सरकार हो नि त।
पाउनुभयो नि त, सङ्केत पाउनुभयो नि त, अब के हुँदैछ भन्ने कुरो।
होइन, एउटा कुरा मैले भने नि, यो गलत कुरा हो, भोलि फेरि अर्को केही रिट पर्ला, केही पर्ला, केही पर्ला, होइन। यस्ता त धेरै साथीहरू छ जो निर्दोष छ, जसलाई मुद्दा चलाइदिया छ, होइन, यदि भन्छ भने। त्यसैले सरकारले यतातर्फ नलागेर सरकारले खुरुक 21 गतेको तयारीमा लाग्नुपर्छ। मलाई लाग्छ सरकार गरे पनि छ, सरकारलाई केही हदसम्म धन्यवाद।
के भन्नुहुन्छ सुशीला कार्की सरकारलाई?
हामी नेपाली काङ्ग्रेस पूर्ण सहयोग गर्न तयार छौँ। 21 गतेको निर्वाचन तपाईँ गर्नुपर्छ, संविधानको लागि, व्यवस्थाको लागि र यो सरकारको आफ्नै विश्वसनीयताको लागि।
गर्नुपर्छ। ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेसको विशेष महाधिवेशन, कङ्ग्रेसको फुट, त्यसपछि अब कङ्ग्रेसको चुनावी यात्रा र कङ्ग्रेसको राजनीतिक भविष्य र यसले नेपालको समग्र राजनीतिलाई कस्तो प्रभाव पार्छ, भू राजनीति र अबको नेपाली कङ्ग्रेस, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।